वचन हाम्रो जीवनको लागि किन खाँचो छ? आजको विषय, वचन हाम्रो जीवनको लागि किन खाँचो छ? वचन किन खाँचो छ तपाईँको जीवनको लागि? वचन किन खाँचो छ? कसले भन्न सक्नुहुन्छ वचन किन खाँचो छ? अघि तपाईँले भात किन खानुभयो? भात भन्दा अलि नराम्रो सुन्ने होला, हैन? र बुझ्दै हुनुहुन्छ? खाना भनौँ न, खाना किन खानुभयो? ताकि तपाईँलाई भोक लागेर खानुभयो होला, हैन? र बुझ्दै हुनुहुन्छ? अझ मासु भयो भने अलिकति धेरै पनि जान्छ होला, हैन? वचन चाहिँ अरू भन्दै जानुहोस्, बोल्नुहोस् न, बोल्नुहोस्। जिसने किया शरम उसका फुटेका करम भन्छ, हैन? बोल्नुहोस्। जसले शरम गर्छ उसको करम फुटिहाल्छ। र बुझ्दै हुनुहुन्छ? र वचन किन आवश्यकता पर्छ, वचन किन जरुरत छ भन्ने विषयमा आज तपाईँ र म हेर्न जाँदैछौँ। र पहिलो कुरो, तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई शैतानले गर्न नदिने कुरो यही नै हो। शैतानले गर्न नदिने कुरो के हो? वचन अध्ययन गर्न, हैन? वचन अध्ययन गर्न बित्तिकै कोही त ठाउँको ठाउँमै बाइबलमा राल सिँगान चुहाएर सुत्न थालिहाल्छ, हैन? पढ्दा पढ्दै त्यहीँ निदाउँछ बाइबलको सिरानी हालेर। किन? किनकि शैतानले पढ्न दिँदैन, हैन? पढ्न दिँदैन अथवा हाम्रो समयले हामी भ्याउँदैनौँ। र बुझ्दै हुनुहुन्छ? हाम्रो समयले हामी भ्याउँदैनौँ। तर बाइबलले त के भन्छ? यदि तपाईँ र मैले परमेश्वरको वचन हाम्रो जीवनमा तपाईँले र मैले राखेनौँ भने, ल्याएनौँ भने तपाईँ र मेरो जीवनको स्रोतै हुँदैन भनेको छ। वचन चाहिँ जीवनको स्रोत हो भनेको छ। र बुझ्दै हुनुहुन्छ? वचन जीवनको स्रोत हो। र बुझ्दै हुनुहुन्छ? जीवनको स्रोत हो। त्यही भएर कतिले भन्छ नि, हामी बाइबललाई हेरेर विश्वास गरेको होइन भन्छन् नि, होइन? बाइबलको वचन नै हाम्रो लागि स्रोत हो, जीवनको स्रोत हो। र बुझ्दै हुनुहुन्छ नि, जीवनको स्रोत हो। अब त्यो स्रोतलाई तपाईँले र मैले कसरी आफ्नो जीवनमा खाइरहेका छौँ, कसरी खाएका छौँ, हैन? हामीलाई जसरी शरीरको निम्ति हामीलाई त्यति आवश्यकता पर्छ, आत्माको लागि पनि तपाईँ र मेरो जीवनमा वचनको त्यत्तिकै भोज, आत्मिकी भोजको त्यत्तिकै तपाईँलाई र मलाई आवश्यकता पर्छ, हैन? कहिले तपाईँलाई मासु होला, कहिले ढेँडो गुन्द्रुक होला, हैन? कहिले तपाईँले चटनीसँग खानु पर्ला। वचन पनि त्यस्तै हो। कहिले पिरो भतभती पोल्ने गरेर आउँछ, कहिले मह जस्तो मिठो आउँछ, हैन? कहिले ढेँडो र गुन्द्रुक जस्तो हुनसक्छ, हैन? कहिले अमिलो टक्क परे हुनसक्छ, कहिले मुटुकै पोलेर जाने हुनसक्छ, हैन? त्यही प्रकारको तपाईँले त्यसलाई एकछिन तुलना गर्नुहोस्। जसरी तपाईँले आत्मिकी भोजन, हैन, खानको लागि जसरी शरीरको भोजन खानुहुन्छ, आत्मिकी भोजन पनि तपाईँको लागि त्यत्तिकै जरुरत पर्छ। अनि त्यो आत्मिकी भोजन चाहिँ तपाईँको लागि के हो? परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचन हो। त्यही भएर परमेश्वरको वचनले के भनेको छ? जीवनको स्रोत। तपाईँले सुसमाचार यूहन्नाको पुस्तक पढ्नुभयो भने सुसमाचार यूहन्नाको पुस्तकमा बताइएको छ, हैन? एक अध्यायमा तपाईँले र मैले त्यहाँ सर हेरौँ, एक अध्यायमा त्यहाँ बताइएको छ। एक अध्यायमा के भनिएको छ भन्दाखेरि हामी सायद सबैजनाले पढिरहेका छौँ। अब यहाँ के भनिएको छ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँगै हुनुहुन्थ्यो भनेको छ। र बुझ्दै हुनुहुन्छ? वचन चाहिँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो। र बुझ्दै हुनुहुन्छ? वचन चाहिँ कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँगै हुनुहुन्थ्यो। अनि त्यो परमेश्वरसँगै हुने वचन चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ। वचन नै को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट नै को हुनुहुन्छ? वचन हुनुहुन्छ। अब तपाईँले कल्पना गर्नुहोस् कि वचन तपाईँको लागि कति महत्त्वपूर्ण कुरा रहेछ। परमेश्वरको वचन तपाईँको जीवनको लागि कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामी आफैले आफैलाई हामी जाँच्न सक्छौँ। र बुझ्दै हुनुहुन्छ? हामी आफैले के गर्न सक्छौँ? जाँच्न सक्छौँ। हामीले अरूलाई जाँच्नु पर्दैन। रामबहादुरलाई, श्यामबहादुरलाई, होइन, गीताबहादुरलाई, सीतालाई, यता अग्रम बग्रम हामीले कसैलाई जाँच्नै पर्दैन। वचनले त तपाईँलाई र मलाई नै जाँचिरहेको हुन्छ। त्यही भएर परमेश्वरको वचन चाहिँ येशू हुनुहुन्छ। अनि त्यो येशू भएको कारणले गर्दा उहाँ के हुनुहुन्छ? जीवनको स्रोत हुनुहुन्छ। आमेन। यदि तपाईँको जीवनमा वचनै छैन भने तपाईँ के गर्नुहुन्छ? येशूले त भन्नुभयो, मानिस केवल रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भन्नुभयो, हैन? परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। यसले यो देखाउँछ कि जस्तो शरीरलाई रोटी चाहिन्छ, आत्मालाई पनि परमेश्वरको, हैन, परमेश्वरको वचन चाहिन्छ। वचन बिना चाहिँ आत्मा, हैन, आत्माहरू चाहिँ के हुन्छ त? बोट नभएको जरा जस्तो, हैन, सरी, जरा नभएको बोट जस्तो। र बुझ्दै हुनुहुन्छ नि, हैन? जरा नभएको बोट जस्तो, पानी बिनाको बोट जस्तो, मरुभूमिको बोट जस्तो। जीवन त छ, विश्वासी त हो, हैन, हामी विश्वासी त हो, तर हाम्रो जीवन रुखा सुक्खाको जीवन भइरहेको छ। हाम्रो आत्मा रुखा सुक्खाको भइरहेको छ। हाम्रो स्रोत बगेको छैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको वचनले भन्छ, वचन चाहिँ तपाईँको जीवनको लागि के हो? स्रोत। र बुझ्दै हुनुहुन्छ? स्रोत। 2 नम्बरमा वचनले हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्ने काम गर्छ। रूपान्तरण, हैन, रूपान्तरण अथवा परिवर्तन, रूपान्तरण, र बुझ्दै हुनुहुन्छ, अथवा परिवर्तन। वचनले मानिसलाई परिवर्तन गर्ने काम गर्छ। वचनले मानिसको जीवनलाई परिवर्तन गर्ने काम गर्छ। परमेश्वरको वचन जसले पूर्ण रूपले आफ्नो हृदयमा राखेको हुन्छ, जसले आफ्नो जीवनमा परमेश्वरको वचनलाई राखेको हुन्छ, हिब्रू 12:2 रोमी 12:2 के भन्छ? तिमीहरू, हैन, तिमीहरू चाहिँ पूर्ण रूपमा परिवर्तन हौ भनेको छ। पूर्ण रूपमा, भित्री रूपमा परिवर्तन हौ भनेको छ। पूर्ण रूपमा, भित्री रूपमा परिवर्तन हौ। र बुझ्दै हुनुहुन्छ? वचनले परिवर्तन लिएर आउँछ, वचनले रूपान्तरण लिएर आउँछ। र तपाईँको जीवनमा रूपान्तरण छैन भने तपाईँमा वचन छैन, तपाईँको जीवन परिवर्तन छैन भने तपाईँमा वचन छैन भन्ने कुरा बुझ्नु पर्यो, हैन? परिवर्तन जहाँ परमेश्वरको वचन हुन्छ नि त्यहाँ भय आउँछ, जहाँ भय आउँछ त्यहाँ परमेश्वरको उपस्थिति आउँछ। परमेश्वरको वचनले हाम्रो सोच, चालचलन, निर्णय, हैन, दृष्टिकोणलाई परिवर्तन गर्छ। यसले पापमा डुबेको हृदयलाई साफ गर्ने काम पनि गर्छ। र बुझ्दै हुनुहुन्छ? पापमा डुबेको हृदयलाई परिवर्तन गर्ने काम पनि गर्छ। रोमी 12:2 के भन्छ भने, यस संसारको ढाँचामा नचला, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक भनेको छ, हैन? परमेश्वरको इच्छा के हो तिमीहरूले जाँच्न सक। अब परमेश्वरको वचन हृदयमा छ भने बल्ल हामीले जाँच्न सकियो, हैन? जाँच्न सकियो। परमेश्वरको वचन हृदयभित्र छ भने बल्ल हामीले बुझ्न सकियो। मानिसलाई किन ठेस लाग्छ वचन सुनेर? मानिसको हृदय किन छिया छिया हुन्छ वचन सुनेर? किनकि जब त्यो वचन सुन्ने बेलासम्म नि मान्छेको हृदयमा वचन नै भएको हुन्न। वचन भएको भए पो हैन, त्यो वचनले तपाईँको हृदयलाई तास्ने काम, ठोक्ने काम, मिलाउने काम, परिवर्तन गर्ने काम गर्छ। वचनै छैन अनि तपाईँले वचन तपाईँको लागि आउँदै गर्दाखेरि, परमेश्वरले दिँदै गर्दाखेरि त्यसले सबै खतम बनाइदिन्छ। हृदयमा गएर चोटै चोट, छियै छिया, हैन, त्यो लागेको दाग साग सबै कोतार्न सुरु गर्छ। कोतार्न सुरु गरिसकेपछि हृदयमा दुखाइ सुरु हुन्छ। जब दुखाइ सुरु हुन्छ तब मानिसको हृदयमा चोट लाग्न सुरु हुन्छ। जब चोट लाग्छ मानिसको हृदय दुख्न सुरु हुन्छ। जब मान्छेको हृदय दुख्छ, मान्छे मान्छेबाट मान्छेसँग टाढा हुन थाल्छ। र बुझ्दै हुनुहुन्छ, मान्छेसँग मान्छे टाढा हुन थाल्छ। तर परमेश्वरको वचनले त के भनेको छ? आफ्नो मनमा पूर्ण रूपमा परिवर्तन हौ भनेको छ। आफ्नो मनमा भनेको छ, अर्का मनमा होइन। फलानु तब त परिवर्तन भएनस्, म किन हुन पर्यो, त्यो भने होइन। आफ्नै मनमा आफै परिवर्तन हौ, अर्कालाई परिवर्तन गर्न नखोज, तिमी पहिला आफै परिवर्तन हौ भने, होइन? अर्कालाई तपाईँले दिनदिनै लो वचन पढो, वचन पढो, प्रार्थना गर भन्नु त तपाईँबाट त्यो मान्छे टाढा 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 हुँदै जान्छ, होइन? तपाईँले त्यसले देखि रुच्याउन्न। वचन पढ, प्रार्थना गर, होइन भन्नुपर्छ, तपाईँलाई देखि रुच्याउन्न। मैले आजकल कसैलाई पनि भन्दैन, पढे पढौ, नपढे नपढौ, है। पढे तिम्रै लागि आशिषको कुरो, नपढे तिम्रै लागि, है। मैले कसैलाई नि पढो, पढ्नुपर्छ, होइन, धेरैजनालाई भनेर धेरै मान्छेहरू चाहिँ के भयो त, प्रार्थना गर्नुपर्छ, वचनमा हुनुपर्छ, प्रार्थना गर, उपवास बस भन्दा त मान्छे त टाढा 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 टाढा, होइन? त्यही भएर हृदयको परिवर्तन छैन भने नि उसले कहिले पनि परमेश्वरको सिद्ध इच्छा के हो बुझ्न सक्दैन। प्रभुले तपाईँको लागि के भन्न खोज्नु भएको थियो बुझ्न सकिँदैन। त्यही भएर परमेश्वरको वचन हाम्रो जीवनमा परिवर्तन गर्छ, परिवर्तन लिएर आउँछ, परमेश्वरको असल इच्छाहरूलाई बुझ्नको लागि सहायता गर्छ। हालेलुया, बुझ्नको लागि सहायता गर्छ। त्यही भएर तपाईँले आफ्नो जीवनमा वचन धेरै हृदयको पार्टीमा तपाईँले लेख्नुपर्छ, थुपार्नुपर्छ। आमेन, थुपार्नुपर्छ। जब तपाईँले हृदय थुपार्न, हृदयभित्र परमेश्वरको वचन थुपार्न थाल्नुहुन्छ नि, तब तपाईँमा नम्रता आउन सुरु गर्छ। जब नम्रता आउँछ, तपाईँ जहाँ पनि तपाईँ झुक्न सुरु गर्नुहुन्छ, झुक्न सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, हाम्रो जीवनमा हैन, मैले संसारमा यस्तो मान्छे पनि देखेको छु, मेरो म्यासेजको रिप्लाई नदिने मान्छे पनि देखेको छु, हैन, मेरो म्यासेजको रिप्लाई नदिने मान्छे पनि देखेको छु। र बुझ्दै हुनुहुन्छ, हाम्रो जीवनमा हामीले जब हामी परमेश्वरको वचन हाम्रो जीवनमा छ भने नि, तपाईँले र मैले नि, तपाईँ र म कुन ठाउँबाट परमेश्वरले तपाईँलाई र मलाई उठाउनु भएको भन्ने कुरा हामी त्यसलाई सहज रूपमा बुझ्न सक्छौँ। हाम्रो जीवनमा कहिले पनि घमण्ड आउँदैन, कहिले पनि तपाईँ र म परमेश्वरको त्यो परमेश्वरले तपाईँलाई र मलाई उठाउनु भएको स्थानलाई हामीले भुल्न सक्दैनौँ। र बुझ्दै हुनुहुन्छ, आज धेरैजनाले त्यो परमेश्वरले उठाउनु भएको ठाउँलाई मान्छेले भुलिरहेको हुन्छ। परमेश्वरले कहाँबाट तपाईँलाई कहाँ ल्याउनु भयो, कस्तोबाट तपाईँलाई कस्तो बनाउनु भयो, मान्छेले त्यो कुरा भुलिरहेको हुन्छ। विडम्बनाको कुरो है। त्यही भएर तपाईँ र मलाई परमेश्वरको वचनले के भनेको छ? चाल चलन, निर्णय सबै कुरा परिवर्तन हुन्छ। जब तपाईँको जीवनमा, हृदयमा परमेश्वरको वचन आएको छ भने नि तपाईँको जीवन परिवर्तन भएको हुन्छ। यदि तपाईँले शरीरको परिवर्तन मात्रै देखाउनु भएको छ भने त्यहाँ नयाँ जीवन छैन, तपाईँको जीवन नयाँ गरी जन्मेको छैन, तपाईँ पुरानै हुनुहुन्छ। विश्वासी त हो, चर्च जानुहुन्छ, थपरी पनि मार्नुहुन्छ, आजको दिन पनि भन्नुहुन्छ, हैन? र बुझ्दै हुनुहुन्छ। बिचरा एकजना विश्वासी रहेछ अरे, हैन? चर्च जाँदै गर्दाखेरि त चर्चमा गएर भजन गाइरह्यो, हैन? सुर्तीपूर्ण ओठाले भनेको उसले त सुर्तीपूर्ण ओठाले, हैन, हात उचाली भन्दछु, किनभने उसले आफ्नो ओठमा सुर्ती चेपिरहेको रहेछ अरे। त्यही भएर सुर्तीपूर्ण ओठाले म हात उचाली भन्दछु, तपाईँलाई धन्यवाद। अरूले सुर्ती भने उसले सुर्ती भने, किनभने उसको ओठमा सुर्ती नै छ, हैन? त्यही भएर सुर्तीपूर्ण ओठाले हात उचाली भन्दछु। र बुझ्दै हुनुहुन्छ, सुर्तीपूर्ण ओठाले, सुती होइन कि अरूले सुती भने उसले चाहिँ सुर्तीपूर्ण ओठाले हात उचाली भन्दछु। र बुझ्दै हुनुहुन्छ, हाम्रो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई वचन रहँदै गर्दा तपाईँ र मेरो जीवनमा परमेश्वरले परिवर्तन खोज्नुहुन्छ। अनि परमेश्वरले हरेक मानिसको जीवनमा परिवर्तन आएको चाहनुहुन्छ। आमेन। परिवर्तन आएको उहाँ चाहनुहुन्छ। परिवर्तन तपाईँको जीवनमा पनि परिवर्तन आएको परमेश्वर चाहनुहुन्छ। तपाईँको जीवनमा पनि परमेश्वरले परिवर्तन आएको चाहनुहुन्छ। र अर्को कुरा 3 नम्बरमा हामी जाँदैछौँ। वचनले हाम्रो जीवनमा हाम्रा बाटोहरूमा प्रकाश दिने काम गर्नुहुन्छ। वचनले चाहिँ हाम्रा बाटोहरूमा प्रकाश दिने काम गर्नुहुन्छ। वचनले तपाईँ र मेरो बाटोमा, तपाईँ र मेरो यात्रामा प्रकाश छर्ने कामहरू गर्नुहुन्छ, दिने कामहरू गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, प्रकाश छर्ने कामहरू गर्नुहुन्छ बाटो, हैन? कतिजना यहाँ सङ्गतिमा ठ्याक्कै 7:30 भएपछि सुरुमै जोडिहाल्नुहुन्छ, हैन? 7:30 टक्कै हुने बित्तिकै जोडिहाल्नुहुन्छ, किनभने उहाँले रोजेको बाटोमा चाहिँ प्रकाश छ। जसलाई त्यो तिर्खा छ नि, हैन, भोक छ, म 7:30 बजे नै टक्कै जोडेर म सङ्गतिमा बसिहाल्छु भन्ने चाहिँ, हैन, त्यो भोक छ तपाईँको। हालेलुया, भोक छ। र बुझ्दै हुनुहोस्, भोक छ, ताकि तपाईँले समयको पुरा सदुपयोग गर्नुहुन्छ। हालेलुया। परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई आशिष पनि दिनुहुन्छ। र बुझ्दै हुनुहोस्, र प्रकाश तपाईँको बाटोमा वचनले प्रकाश दिने काम गर्नुहुन्छ। अब विडम्बनाको कुरो के छ भन्दाखेरि संसारमा आज मान्छेले परमेश्वरको प्रकाश पाउनलाई धेरै गाह्रो छ, हैन? धेरै गाह्रो छ। मान्छे आफ्नै मनगणन्थे, हैन, योजनाहरू बनाउँछ, आफ्नै मनगणन्थे कुराहरू बोल्छ, भन्छ, परमेश्वरको वचन विपरीत बोल्छ, परमेश्वरको वचन विपरीत हिँड्छ, परमेश्वरको वचन विपरीत सिकाउँछ। किन? किनकि प्रकाशै छैन। यहाँ जुन प्रकाश आउनु पर्यो नि त्यो प्रकाशै छैन, हैन? त्यो प्रकाश आउनु पर्ने ठाउँमा के आएको छ त? रिस आहा, डाहा छ, घमण्ड आछ, हैन? अरूको खुट्टा कसरी तान्ने, अरूलाई कसरी नराम्रो भन्ने, अरूलाई कसरी खसाल्ने, मान्छेको दिमागमा त्यो मात्रै भरिदिएको छ शैतानले, हैन? तर परमेश्वरले तपाईँको जीवनमा तपाईँमा प्रकाश आएको चाहनुहुन्छ।
प्रकाश। प्रभु बुझ्दै हुनुहुन्छ? प्रकाश तपाईँको जीवनमा आएको परमेश्वरले चाहनुहुन्छ। त्यही भएर भजन सङ्ग्रहको पुस्तकमा 119:105 के भनेको छ? तपाईँको त्यहाँ भनेको छ, मेरो वचन हैन तेरो खुट्टाको लागि बत्ती र तेरो बाटोको लागि उज्यालो प्रकाश हुनेछ भनेको छ। भजन सङ्ग्रहको पुस्तक तपाईँले पढ्नुभयो भने 119:105 त्यहाँ बताउनु भएको छ। म तपाईँहरूको बिचमा त्यसलाई पढिदिनेछु। त्यहाँ बताइएको छ, भनिएको छ, यसरी भनिएको छ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेको छ। र परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो घोडाको लागि उज्यालो र बाटोको लागि ज्योति भनेको छ। र तपाईँले त्यसरी 101 माथि पढ्नुभयो भने के भनेको छ भने, तपाईँको वचन पालना गरौँ भनेर मैले आफ्नो घोडालाई खराब मार्गबाट अलग राखेको छु भनेको छ, हैन? तपाईँको वचनलाई पालन गरौँ भनेर मैले आफ्ना सबै खराब मार्गहरूबाट मैले अलग राखेको छु, अलग। र तपाईँलाई र मलाई परमेश्वरको वचनले स्पष्ट रूपमा बताएको छ, ताकि परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवनको लागि र तपाईँ र मेरो बाटोको लागि चाहिँ उज्यालो र ज्योति भनेर त्यो आउनेछ। हालेलुया। अब त्यही भएर वचन पढ्न अल्छी नगर्नुहोस्, वचन पढ्न अल्छी नगर्नुहोस्। हालेलुया। वचन पढ्न अल्छी नगर्नुहोस्, तपाईँले अल्छी नगर्नुहोस्। यदि तपाईँ वचन पढ्न अल्छी गर्दै हुनुहुन्छ भने तपाईँले प्रकाश पाउन सक्नुहुन्न। प्रकाश तपाईँको जीवनमा आउन सक्दैन, ज्योति तपाईँको जीवनमा आउन सक्दैन, तपाईँको बाटोमा ज्योति आउन सक्दैन। र बुझ्दै हुनुहुन्छ? तपाईँको बाटोमा प्रकाश आउन सक्दैन, किनभने तपाईँले परमेश्वरको वचनलाई थुनिराख्नु भएको छ। स्रोतलाई तपाईँले बन्द गरिदिइसक्नु भएको छ, स्रोतलाई तपाईँले थुनिदिनु भएको छ। र बुझ्दै हुनुहुन्छ नि? जब तपाईँले परमेश्वरको वचन पढ्दै जानुहुन्छ नि, तब तपाईँले त्यसको रहस्य बुझ्दै जानुभयो भने त्यसपछि तपाईँलाई जति पढौँ त्यति पढौँ पढौँ लाग्छ, जति पढ्यो त्यति पढौँ पढौँ लाग्छ, होइन? जति पढ्यो तपाईँलाई त्यति पढौँ पढौँ जस्तो लाग्छ। ओहो पढौँ, अझै पढ्न पाए पनि हुन्थ्यो, अझै पढ्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ। र बुझ्दै हुनुहुन्छ? कहिले कहिले वचन पढ्दै जाँदा नि तपाईँको मुखमा मह हालेको जस्तो हुन्छ, गुलियो। र बुझ्दै हुनुहुन्छ? गुलियो, परमेश्वरको महभन्दा पनि गुलियो। बाइबलमा एउटा शब्द लेखिएको छ, बलियोभित्र गुलियो, गुलियो खाएपछि हुन्छ बलियो भनेको छ। यस्तै के भनेको छ? र बुझ्दै हुनुहुन्छ? गुलियो खाएपछि बलियो। हालेलुया। सबैजनाले एकचोटि हात उठाउनुहोस् त माथि। हालेलुया। सबैजनाले हात हल्लाउनुहोस् यता मलाई हेरेर। हालेलुया। सबैजना मसँगै हुनुहुन्छ? र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको वचनले तपाईँको जीवनमा अन्धकारका संसारबाट परमेश्वरको वचनले चाहिँ तपाईँलाई मार्ग निर्देशन गर्ने काम गर्छ, तपाईँलाई बचाउने काम गर्छ, तपाईँलाई अन्धकारका ज्योतिहरूबाट निकालेर ल्याउने काम गर्छ। आमेन। अन्धकारका ज्योतिहरूबाट परमेश्वरको वचनले तपाईँलाई निकालेर ल्याउने काम गर्छ, तपाईँलाई बचाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँलाई बचाउने काम गर्छ। त्यही भएर परमेश्वरको वचनले तपाईँलाई र मलाई स्पष्ट रूपमा बताउनु भएको छ र तपाईँलाई पापको बाटोबाट पनि बचाउने काम गर्छ परमेश्वरको वचनले। सिम्सोनको बारेमा पढ्नु भएको छ कसैले? सिम्सोनको बारेमा सिम्सोनले चाहिँ एउटा हैन सिंहलाई मारेको हुन्छ।
सिंहलाई मारेको हुन्छ। अनि त्यो सिंहलाई मार्दै गर्दाखेरि त्यो सिंहभित्र चाहिँ के हुन्छ? माउरीले गुण लागेको हुन्छ, हैन? सिंहभित्र माउरीले गुण लागेको हुन्छ। अनि बलियोभित्र गुलियो, हैन, भनेर चाहिँ सिम्सोनले, हैन, बताइरहेका हुन्छ। र बुझ्दै हुनुहुन्छ नि। र अर्को कुरा हो, वचनले हामीलाई बल दिन्छ। वचनले तपाईँलाई र मलाई बल दिने काम गर्छ र प्रब्लमबाट चाहिँ विजय दिने काम गर्छ। प्रलोभन भन्छ नि, मान्छेलाई लोभ देखाउने, होइन? लोभ देखाइदिनुपर्छ, मान्छे चिप्लिहाल्छ। विश्वासीलाई कुनै अन्य जाति, ल भोलि शनिबार चर्च नजाऊ, तिमीलाई म भोलिको चेला 1500 दिन्छु भनिदिनुपर्छ। ल ठिकै छ, यो हप्ता नजाम्ला नि त, तपाईँले भनिहाल्नुभयो, भनिहाल्छ, होइन? यो तपाईँले भनिहाल्नुभयो, ठिकै छ नि त, चर्च नजाम्ला, ल भोलि चर्च नजाम्ला, भोलिको 1500 दिनु नि त, ठिकै छ, म आइदिन्छु भनिहाल्छ, होइन? भनिहाल्छ। पहिला पहिला म काम गर्दाखेरि म शनिबार, होइन, चर्च जानुपर्ने भन्ने, अनि त्यो साहुले के भन्थ्यो भने, ल आज शनिबारको म तपाईँलाई डबल दिन्छु हाजिरा, आज काम गर्नुहोस्, होइन, काम गर्नुहोस् भन्थ्यो। अनि मैले भने म भोलि सुनकै मूर्ति दिन्छु भने पनि म चाहिँ काम गर्दिनँ, होइन? म भोलिकै सुनकै मूर्ति तिमीले मलाई दिन्छु भने पनि म चाहिँ काम गर्दिनँ। अनि त्यो मान्छेले टँ परेर हेर्थ्यो, कस्तो खाले क्रिस्चियन रहेछ, होइन? अरू त एक दिन चर्च नजा पनि हुन्छ भन्छन् भन्ने गर्थ्यो। मान्छेलाई लोभ देखाएर मान्छेलाई के गर्छ, शैतानले फसाउने काम गर्छ, प्रब्लम, होइन? त्यसबाट पनि तपाईँलाई वचनले के गर्छ? विजय दिने काम गर्छ। यदि तपाईँमा परमेश्वरको वचन तपाईँभित्र छ भने तपाईँले भन्नुहुन्छ यसका 100 गुणा परमेश्वरले फिर्ता लिएर आउनुहुन्छ, परमेश्वरले यसका कयौँ गुणा मेरो लागि जुटाउनुहुन्छ भन्ने त्यो विश्वास तपाईँमा आउँछ, हैन? परमेश्वरले मेरो लागि जुटाउनुहुन्छ भन्ने विश्वास आउँछ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले मेरो लागि जुटाउनुहुन्छ, परमेश्वरले मेरो लागि जुटाउने काम गर्नुहुन्छ भन्ने कुरा तपाईँको जीवनमा आउँछ यदि तपाईँलाई परमेश्वरको वचन तपाईँभित्र छ भने। र बुझ्दै हुनुहुन्छ, भजन सङ्ग्रहको पुस्तकमा बताइएको छ। भजन सङ्ग्रहको पुस्तकमा अघि नै हामीले हेऱ्यौँ, हैन? 119 को तपाईँले 11मा हेर्नुभयो भने त्यहाँ परमेश्वरको वचनले के भनेको छ भने, भजन सङ्ग्रह 119 को 11 पदमा हेर्नुभयो भने त्यहाँ बताइएको छ, भनिएको छ, त्यहाँ के भनेको छ भने, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर, र बुझ्दै हुनुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। किनभने वचनले तपाईँलाई र मलाई पाप गर्न दिँदैन। जब वचन हाम्रो मनमा हामी राख्छौँ नि, तब हामीलाई शैतानको, हैन, विरोध गर्नको लागि नि तपाईँलाई र मलाई सजिलो हुन्छ, सजिलो नै भाग्छ, तपाईँलाई चिन्छ उसले। त्यही भएर त वचनमा भनेको छ, म पावललाई चिन्छु, येशूलाई चिन्छु, तिमी को हो? हैन? पावललाई चिन्छु, येशूलाई पनि चिन्छु, तिमी को हो? अब वचन छैन, हैन? कुनै प्रार्थनाको जीवन छैन, वचन हृदयभित्र छैन, को हो को? चोर हो कि फटा हो कि, हैन, लुटेरा पो हो कि को हो को? शैतानले भन्छ तिमी को हो, म चिन्दिनँ तिमीलाई। येशूले मात्रै होइन, शैतानले नै भन्छ तिमी को हो, म चिन्दिनँ तिमीलाई, हैन?
तिमी को हो? पावललाई चिन्छु, येशूलाई पनि चिन्छु, तिमी को हो? एक दिन येशूले पनि त्यही भन्नुभएको छ, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू को हो? हैन? र बुझ्दै हुनुहुन्छ? तपाईँलाई शैतानले चिन्नको लागि नि तपाईँमा परमेश्वरको वचन हुन जरुरत छ। जब तपाईँभित्र परमेश्वरको वचन हुन्छ नि, त्यसपछि शैतानले थाहा पाउँछ। तपाईँ उसको नजिक जान बित्तिकै उसले बताउन सुरु गर्छ, आयो परमेश्वरको जन भन्न सुरु गर्छ, आयो परमेश्वरको मानिस भन्न सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको वचन तपाईँमा हुन जरुरत छ। अब हामी अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ। र अर्को कुरा पाँचौँ नम्बरमा वचनले आशा र शान्ति दिन्छ। वचनले तपाईँको जीवनमा आशा र शान्ति दिने काम गर्छ। आशा दिने काम गर्छ, तपाईँलाई शान्ति दिने काम गर्छ। तपाईँ निराशमा हुनुहुन्छ, तपाईँ निराशको जीवन जिउँदै हुनुहुन्छ भने तपाईँलाई वचनले आशा दिन्छ। र बुझ्दै हुनुहुन्छ? वचनले तपाईँलाई आशा दिने काम गर्छ। यदि तपाईँभित्र वचनै छैन भने वचनले तपाईँलाई के को आशा दियोस्? वचन पढेको छ भने परमेश्वरले भन्नुहुन्छ यो वचन तेरो लागि आज म बोल्दैछु। वचनै पढेको छैन, के को आशा, के को निराशा, के को शान्ति, हैन? त्यही भएर तपाईँले वचन पढ्न जरुरत छ। वचन तपाईँको जीवनमा हुन जरुरत छ। त्यही भएर येशूले भन्नुभएको छ, हैन? मत्ती 4:4 के भन्नुभएको छ? उहाँले मत्ती 4:4 भन्नुभएको छ, हैन? शैतानलाई वचन लिएर हकार्नु भएको छ। वचनमा यो कुरा लेखिएको छ भनेर उहाँले हकार्नु भएको छ। त्यही भएर रोमीको पुस्तकमा तपाईँले पढ्नुभयो भने रोमी 15को तपाईँले रोमीको पुस्तक 15को तपाईँले 4मा के भनिएको छ भने रोमी पुस्तक 4मा अघि अघि लेखिएका कुराहरू हाम्रा शिक्षाका निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रद्वारा आउने स्थिरता र उत्साह हामी आशा प्राप्त गर्न सकौँ, हैन? हामी आशा प्राप्त गर्न सकौँ। त्यही भएर लेखिएको तपाईँले र मैले आशा प्राप्त गर्न सकौँ। अब यहाँ के भनेको छ भने आशा प्राप्त गर्न सकौँ, स्थिरता र उत्साह परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूमा एक भएर एक अर्काको एउटै चित्तको भई जिउन देऊन् भनेको छ। जिउन देऊन् भनेको छ। किनभने परमेश्वरको वचनले तपाईँलाई र मलाई सधैँभरि आशा दिने काम गर्छ। परमेश्वरको वचनले तपाईँलाई र मलाई सधैँभरि के गर्छ? आशा दिने काम गर्छ। निराशको समयमा पनि तपाईँलाई आशा दिने काम गर्छ। बुझ्दै हुनुहुन्छ? निराशको समयमा पनि तपाईँलाई परमेश्वरको वचनले आशा दिने काम गर्छ। र अब अर्को कुरा, तपाईँले कलासीको पुस्तकमा कलासी 3:15 पढ्नुभयो भने त्यहाँ के भनिएको छ भने, कलासी 3:15 के भनेको छ भने, ख्रीष्टको शान्ति तिमीहरूको हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसका निम्ति एउटै शरीरमा बोलाएका थियौ। धन्यवादी हौ तिमीहरू, धन्यवादी हौ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदय रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गान गाओ भनेको छ। शान्ति रहनको लागि त परमेश्वरको वचनै हुनुपर्नेछ तपाईँको जीवनमा। परमेश्वरको वचन तपाईँमा छ भने तपाईँमा शान्ति छ। परमेश्वरको वचन तपाईँभित्र छ भने तपाईँमा आशा छ। परमेश्वरको वचन हैन तपाईँभित्र छ भने तपाईँमा आशा छ, शान्ति छ, आनन्द छ, विजय छ तपाईँको जीवनमा। हालेलुया। विजय छ। तपाईँ शान्तिका परमेश्वरका सन्तान हुनुहुन्छ। आमेन। शान्ति।
त्यही भएर तपाईँले आफ्नो जीवनमा आफैलाई पीडा, डर, होइन, यी सबै कुरामा चाहिँ परमेश्वरको वचनले तपाईँलाई भरोसा र शान्तिमा जीवन जिउनको लागि परमेश्वरको वचनले तपाईँलाई सहायता गर्ने काम गर्छ। परमेश्वरको वचनले चाहिँ तपाईँलाई शान्तिमा जिउने काम गर्छ। बुझ्दै हुनुहुन्छ? शान्तिमा जिउने काम गर्छ। त्यही भएर तपाईँले परमेश्वरको वचनलाई तपाईँले आफ्नो हृदयमा राख्नु भएको छ भने तपाईँको रिसलाई पनि कन्ट्रोल गर्छ। परमेश्वरको वचन तपाईँभित्र छ भने तपाईँको रिसलाई पनि कन्ट्रोल गर्छ। र बुझ्दै हुनुहुन्छ? रिस जब परमेश्वरको वचन तपाईँभित्र छ।